विषयको एकाइ 7 चाल र बल मोसन एन्ड फोर्स पाठ अन्तर्गत रहेको अभ्यासलाई सल्भ गर्नेछौँ। यो आज दोस्रो खण्ड हो। पहिलो खण्ड अन्तर्गत हामीले प्रश्न नम्बर 1, प्रश्न नम्बर 2 र प्रश्न नम्बर 3 मा रहेका प्रश्नहरूमा छलफल गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने यहाँ दिइने आई बटनबाट हेर्न सक्नुहुनेछ। साथै उक्त भिडियोको लिङ्क भिडियो डिस्क्रिप्सन बक्समा पनि प्राप्त गर्नुहुनेछ। आजको क्लासमा भने हामीहरू प्रश्न नम्बर 4 मा रहेका धेरै प्रश्नहरूमा छलफल गर्नेछौँ। सुरु गरौँ आजको क्लास। प्रश्न नम्बर 4 मा भनेको छ, तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, गुरुत्वाकर्षण भनेको के हो? उत्तर, ब्रह्माण्डका कुनै पनि दुई वस्तुहरू बीचको आकर्षण बललाई गुरुत्वाकर्षण भनिन्छ। यसको एसआई एकाइ न्युटन हो। प्रश्न नम्बर ख, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेख्नुहोस्। उत्तर, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार दुई वस्तुबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक F directly proportional to M1 M2 हुन्छ भने ती वस्तुका केन्द्रहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक F inversely to D square हुन्छ। हामीले यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेखेका छौँ। अब तपाईँले के याद गर्नुहोला भने चाहिँ पुरै याद गर्नु पर्दैन, दुईवटा वस्तुहरू हुन्छन् भन्ने थाहा छ तपाईँलाई गुरुत्वाकर्षण भनेपछि। अनि F directly proportional to M1 M2 भनेपछि M1, M भनेको पिण्ड हो, अनि पिण्डको गुणनफलसँग के हुन्छ? गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण बल पिण्डको गुणनफलसँग समानुपातिक यो M1 M2, यसको बुझ्नुभयो पक्कै पनि। अनि F directly proportional to M1 M2 यसलाई याद गरेपछि अनि त्यसपछि डी भनेको दूरी हो थाहा छ, अनि त्यसै एफ भनेको के हो? एफ भनेको गुरुत्वाकर्षण बल अर्थात् बल हो। अब भने वस्तुको केन्द्रको बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक F inversely to D square, यसलाई याद गर्नुहोस् र यसलाई याद गर्नुहोस्। यी दुईटालाई याद गरेपछि तपाईँलाई यो रटिरहन आवश्यक छैन, अलिकति दिमाग लगाउने, ट्रिक लगाउने है। F directly proportional to 1 upon D square र F directly proportional to M1 M2, यसलाई याद गर्नुहोस्। तपाईँको न्युटनको गुरुत्वाकर्षण विश्व सम्बन्धी विश्वव्यापी नियम तपाईँलाई आउनेछ। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ गुरुत्वाकर्षण बलको प्रकृति लेख्नुहोस्। उत्तर, गुरुत्वाकर्षण बल लामो लामो दूरीमा लाग्ने बल हो। कुनै दुई वस्तु बीचको गुरुत्वाकर्षण बल ती दुई पिण्डहरूको गुणनफल र तिनीहरूको केन्द्र बीचको दूरीको वर्गसँग भर पर्दछ। प्रश्न नम्बर घ, गुरुत्वाकर्षण अचर, गुरुत्वाकर्षण अचर जी, तपाईँलाई ठुलो जी अर्थात् क्यापिटल जी, यो ठुलो जी भनेर जी भनेको के हो भनेर पनि आउन सक्छ। ठुलो जी भनेपछि तपाईँले के बुझ्नु पर्यो? गुरुत्वाकर्षण अचर अर्थात् गुरुत्वाकर्षण स्थिर अङ्क। यो जीलाई याद गर्नु होला है, तपाईँले एउटा स्मल जी छ, एउटा ठुलो जी छ, ठुलो जीलाई याद गर्नु होला, क्यापिटल जीलाई। गुरुत्वाकर्षण अचर केलाई भनिन्छ अर्थात् गुरुत्वाकर्षण अचरलाई परिभाषित गर्नुहोस्। उत्तर, एकाइ किलोग्राम 1 केजी पिण्ड भएका दुईवटा वस्तुलाई एकाइ मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण अचर भनिन्छ। अर्थात् तपाईँले बुझ्नु पर्यो, 1 केजी पिण्ड भएका दुईवटा वस्तुलाई 1 मिटर दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण अचर जी भनिन्छ। एकाइ किलोग्राम 1 केजी पिण्ड भएका दुईवटा वस्तुहरूलाई एकाइ मिटर 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण जी भनिन्छ, अर्थात् गुरुत्वाकर्षण अचर ठुलो जी भनिन्छ। प्रश्न नम्बर ङ, कुन अवस्थामा गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचरसँग बराबर हुन्छ? एफ बराबर जी हुन्छ भनेको कुन अवस्थामा गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचर जीसँग बराबर हुन्छ भनेको एफ बराबर जी कतिखेर हुन्छ भनेर सोधेको हो। उत्तर, एकाइ किलोग्राम पिण्ड 1 केजी मास भएका दुईवटा वस्तुहरूलाई एकाइ मिटर 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचर जीसँग बराबर हुन्छ। तपाईँले के कुरा बुझ्नु पर्यो भने चाहिँ 1 केजी पिण्ड भएका दुईवटा वस्तुलाई एकाइ मिटर 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचर ठुलो जीसँग बराबर हुन्छ, अर्थात् यस्तो अवस्थामा एफ बराबर जी हुन्छ। प्रश्न नम्बर च, प्रश्न नम्बर चमा भनेको छ गुरुत्वाकर्षण बलका दुईवटा असरहरू लेख्नुहोस्। गुरुत्वाकर्षण बलका दुईवटा असरहरू। उत्तर, गुरुत्वाकर्षण बलका दुईवटा असरहरू निम्न छन्। नम्बर 1, सम्पूर्ण आकाशीय पिण्डहरू आफ्नो निश्चित स्थानमा रहनु। नम्बर 2, सौर्यमण्डलमा ग्रह र उपग्रहहरू कक्षामा रही सूर्यको परिक्रमा गर्नु। यी भए दुईवटा गुरुत्वाकर्षण बलका असर, अर्थात् गुरुत्वाकर्षणका असर अर्थात् फाइदा। बुझ्नु पर्यो तपाईँले यो केमा हानि हुन्छ भने केमा फाइदा हुन्छ। यो नभएपछि पनि त्यस्तो हामीले जस्तै धेरैमा गुरुत्वाकर्षण हुन्छ, त्यस्तै तपाईँले बुझ्नु पर्यो यिनीहरू आफ्नो निश्चित स्थानमा रहनु भएको गुरुत्वाकर्षण बलका कारणले गर्दा हो। अनि ग्रह र उपग्रहहरू आफ्नो कक्षामा रही सूर्यको परिक्रमा गर्नु पनि गुरुत्वाकर्षण बल हो है। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा भनेको छ कुनै दुईवटा, यो अलिकति हामीले गणितीय रूपमा व्यक्त गर्नुपर्ने समीकरण जस्तै खालको छ, हिसाब जस्तै गणितीय रूपमा लेख्नुपर्ने, त्यसैले यसलाई बुझ्नु होला है। जथासम्म बुझाउने प्रयास गर्नेछु। कुनै दुईवटा वस्तुमध्ये दुवैको पिण्ड दुई गुणा बढाउँदा र ती वस्तुबीचको दूरी 4 गुणा घटाउँदा ती दुई वस्तुबीचको गुरुत्वाकर्षण बलमा आउने अन्तर गणितीय रूपमा प्रस्तुत गर्नुहोस् भनेको छ। तपाईँले बुझ्नु पर्यो कुनै दुईवटा वस्तुहरू छन्, ती दुईवटा वस्तुमध्ये दुवैको पिण्ड दुई गुणा बढाउँदा र ती वस्तुबीचको दूरी 4 गुणा घटाउँदा, दूरी 4 गुणा घटाउँदा अनि पिण्ड दुई गुणा बढाउँदा र घटाउँदाको कुरा छ यहाँ, त्यसलाई ध्यान दिनु होला। अनि त्यस गरी त्यसलाई घटाएर बढाइसकेपछि ती दुई वस्तुबीचको गुरुत्वाकर्षण बलमा आउने अन्तर गणितीय रूपमा व्यक्त गर्नुपर्नेछ है। उत्तर मानौ M1 र M2 KG पिण्ड भएका दुईवटा वस्तुहरू d मिटरको दूरीमा छन् भने पहिला तपाईँले बुझ्नु पर्यो यो M1 एउटा वस्तु हो, यो M1 एउटा वस्तु अर्थात् यो M1 र यो M2, M1 M2 भयो तपाईँलाई थाहा छ। अब त्यसपछि यसको नाम ए दिएँ मैले, यसको नाम बी दिएँ। अब डी भनेपछि डी मिटरको दूरीमा छन्। अब तपाईँले बुझ्नु पर्यो मानौ M1 र M2 KG पिण्ड भएका दुईवटा वस्तुहरू डी मिटरको दूरीमा छन्, एउटा M1 पिण्ड भएको र एउटा M2 पिण्ड भएको यहाँ छन् दुईवटा वस्तुहरू, उनीहरू डी मिटरको दूरीमा छन्। तपाईँले देख्नुभयो। यति चित्र बनाउन तपाईँले जान्नुपर्छ है, यसलाई जान्नु होला। अब यो थाहा पाइसकेपछि हामीलाई थाहा छ कि तिनीहरू बीच हुने गुरुत्वाकर्षण बल F1 निम्नानुसार हुन्छ। अब यहाँ दुईचोटि हुने भएकाले F1 F2 मान्नुपर्ने हुन्छ, नभए तपाईँले यसलाई F नै मानेर पछि लेख्नेलाई तपाईँले F inverse sorry F dash लेख्न सक्नुहुनेछ है। अब F1 निम्नानुसार हुन्छ भनेर लेख्यौँ हामीले, के हुन्छ? F1 बराबर GM 1 M2 upon D square हुन्छ, समीकरण 1 भयो। F1 बराबर G M1 M2 upon D square हुन्छ, समीकरण 1। गुरुत्वाकर्षण बल निम्नानुसार हुन्छ है। F1 बराबर GM1 M2 upon D square, समीकरण 1। अब दुई वस्तुको पिण्ड, यसलाई ध्यान दिनु होला है, तपाईँले सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा यही नै हो। म अहिले लेख्दैछु यसलाई र बुझाउँदै पनि छु। अब दुई वस्तुको पिण्ड दुई गुणा बढाउँदा र तिनीहरू बीचको दूरी 4 गुणा घटाउँदा तिनीहरूको पिण्ड 2m1 र 2m2 KG हुन्छ भने दूरी d by 4 d upon 4 meter हुन्छ। अब गुरुत्वाकर्षण बल F बराबर G M1 M2 upon D square अनुसार तिनीहरू बीच हुने गुरुत्वाकर्षण बल निम्नानुसार हुन्छ। अब तपाईँले बुझ्नु पर्यो कि अहिले हामीले के गरेका छौँ त, पिण्डलाई दुई गुणा बढाएका छौँ र 4 गुणा दूरीलाई घटाएका छौँ। अर्थात् यहाँ प्रश्नमा केही छ त्यहीलाई अब यसमा यसरी लेखेका छौँ है। यो अघिको M1 M2 KG मानेका थियौँ जसमा डी मिटरको दूरीमा राखेका थियौँ भने अहिले वस्तुको पिण्डलाई दुई गुणा बढाएका छौँ भने 4 गुणा दूरीलाई घटाएका छौँ है। त्यसैले 2m1 र 2m2 KG पिण्ड भएका छन् भने d by 4 metre के भएको छ, दूरी भएको छ। अब गुरुत्वाकर्षण बल F बराबर GM 1 M2 upon D square अनुसार तिनीहरू बीच हुने गुरुत्वाकर्षण बल निम्नानुसार हुन्छ। कस्तो हुन्छ? यो 2m1 2m2 पिण्डहरू थाहा पाउनुभयो तपाईँले भने ए नाम बी नाम। अघि यसलाई यो पनि चित्र बनाउन जान्नुपर्छ, यस्तो आयो भने यो प्राय धेरैचोटि सोधेको पनि छ, तपाईँले यस्ता खालका कुराहरू यहाँ बुझ्नुपर्ने हुन्छ। अब डी बाई 4, अघि डी मिटर थियो अहिले डी बाई 4 है, डी बाई 4 मिटरको दूरीमा राखिएको छ। अरू केही होइन, अघिको जस्तै चित्र, तर यहाँ दुई गुणा बढाएको छ पिण्डलाई, त्यसैले 2 2 अगाडि आयो। त्यसपछि डी बाई 4 4 गुणा घटाएको छ दूरीलाई, अर्थात् घटाएका छौँ हामीले, यहाँ बुझ्नु पर्यो त्यही कुरा। अरू तपाईँले चित्र बनाउन जान्नु पर्यो है, दुईटा सर्कल बनाउनु होला, यहाँ M2 लेख्नु होला, अनि त्यसपछि एबी नाम दिएर यहाँ डी लेख्नु होला। दुई गुणा भनेपछि तपाईँले यहाँ यसलाई दुई गुणा यसरी लेख्ने र दूरीको ठाउँमा 4 गुणा छ भने डी बाई 4 लेख्ने, यसलाई ध्यान दिनु होला है। अब यो लेखिसकेपछि अब गुरुत्वाकर्षण बल लेख्नु पर्यो, जुन यस प्रकार छ F2 बराबर G M1 M2 upon D square हो, त्यही हो। F2 बराबर मैले अघि F1 मानेको थिएँ, त्यसैले अहिले F2 माने, अघि मैले F मात्रै माने, भए अहिले यहाँ एफ ड्यास मान्ने थिएँ। तपाईँले यहाँ एफ मात्रै मान्नु भएको छ भने यहाँ एफ ड्यास मान्न पाइन्छ, फरक मात्र गर्ने हामीले, अरू बुझिहाल्नुहुन्छ तपाईँले है। एफ टू बराबर G M one M two upon D square हो। अब एम वानको ठाउँमा के छ त अहिले? टु एम वान छ, त्यो लेख्यौँ। त्यसपछि एम टूको ठाउँमा टु एम टू लेख्यौँ, त्यही कुरा हो। अनि दूरीको जी स्क्वायरको ठाउँमा डी बाई फोरको होल स्क्वायर। अब त्यसपछि अथवा एफ टू बराबर के हुन्छ त? जी जस्ता जस्तै छ, तपाईँले यहाँ बुझ्नु पर्यो है, जी जस्ता जस्तै छ two M one into two M two, यो माथि गयो, यो माथि गयो गुणानमा, यो तल भागमा थियो माथि गयो गुणानमा, र यो 4 छ नि, यो 4 माथि आयो र डी तल गयो, त्यसको होल स्क्वायर भयो। यो पनि बुझ्नु भएको छ तपाईँले, यतिसम्म क्यालकुलेसन गर्न जान्नुपर्छ है, नभए गल्ती भइहाल्छ फेरि। F two equal to G into two M one into two M two into four by डीको whole square. अब यसलाई लेखिसकेपछि अब हामीले के गर्ने? टू इन्टु टू कति हुन्छ? फोर हुन्छ, अनि फोरको स्क्वायर 16 हुन्छ, अर्थात् लेखौँ अथवा एफ टू बराबर 64। 64 कसरी आयो तपाईँलाई अब मैले बुझाउनु पर्ने हुन्छ। फोर अपन डीको होल स्क्वायर छ नि, यसमा चारको स्क्वायर भनेको 16 भयो, अनि दुई दुना कति भयो? दुई दुना चार भयो, चार, अनि 16 चौको 64, 16 चौको 64 है। फेरि तपाईँले यहाँ कतै केही कुरा नबुझ्नु पनि भएको हुनसक्छ, मैले यहाँ क्यालकुलेटर निकालेर गरिदिएँ। फोरको स्क्वायर भनेको फोर इन्टु फोर हो, भनेपछि फोर सिक्सटिन, फोर इन्टु फोर 16 हो, र चारको स्क्वायर भनेको 16 हो, 16 इन्टु सोह्र, सोह्र इन्टु हामीले दुई दुना कति हुन्छ? चार हुन्छ, 64 है, 64। अब त्यही 64 आएको यहाँ हामीले अङ्कलाई सबैलाई यहाँ अङ्कलाई टुक्राइसक्यौँ, अर्थात् अङ्क सबैलाई गुणान गरिसक्यौँ। फोरको स्क्वायर 16 त्यो भयो, अनि दुई दुना चार, 16 चौको 64 लेख्यौँ, अनि जी जस्ता जस्तै एम वान एम टू जस्ता जस्तै अपन डी स्क्वायर जस्ता जस्तै है, यिनीहरूलाई मात्र गुणान गरेका छौँ अहिले हामीले। यस नियममा तपाईँले बुझिसकेपछि अथवा एफ टू बराबर 64 एफ वान, एफ वान किन लेख्यौँ भनेपछि G M one M two upon D square भनेको के हो? एफ वान हो, त्यसैले एफ वान लेख्यौँ। फ्रम इक्वेसन वान अर्थात् समीकरण एकबाट लेखेका छौँ। त्यसपछि अब यसलाई जुन एफ वान हामीले कहाँबाट लेख्यौँ भनेपछि G M one M two upon D square भनेको एफ वान छ, यहाँ समीकरण एकबाट लेखेका हौँ। देयरफोर कुनै दुईवटा वस्तुमध्ये दुवैको पिण्ड दुई गुणा बढाउँदा र ती वस्तुबीचको दूरी 4 गुणा घटाउँदा ती दुई वस्तुबीचको गुरुत्वाकर्षण बल 64 गुणाले बढ्छ। अब तपाईँले यति कुरा थाहा पाउनुभयो पक्कै पनि। केही कन्फ्युजन छ भने सोध्न सक्नुहुनेछ। अब तपाईँले यहाँ यतिसम्म बुझिसकेपछि टु एम one two M two यसलाई पनि बुझ्नु होला, अर्थात् यो दुई गुणा भनेपछि यसलाई कस्तो गर्ने, अनि त्यसपछि दूरीलाई घटाएर 4 गुणा घटाउँदा भनेको छ त्यसलाई कस्तो गर्ने, यस्तो खालको यो पक्कै पनि आउँछ हिसाब। त्यसैले तपाईँले यो यसलाई बनाउन जान्नु होला। अनि चित्रलाई चाहिँ अझै तपाईँले कम्पासले राम्रो गराउन सक्नुहुनेछ, राम्रो गराउँदा अनि राम्रो मार्क्स पनि आउँछ है। अब तपाईँलाई केही नबुझेको कुरा छ भने स्पष्ट तरिकाले कमेन्ट गरिदिनु होला, रिप्लाई गर्नेछु। अब हेर्दैछौँ प्रश्न नम्बर ज। प्रश्न नम्बर जमा भनेको छ गुरुत्व बल भनेको के हो? गुरुत्व बल भनेको के हो भनेको छ। उत्तर, कुनै पनि गरुङ्गो आकाशीय पिण्डले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेका वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई नै गुरुत्व बल भनिन्छ। परिभाषा याद गर्नु पर्यो, सिम्पल छ। कुनै पनि गरुङ्गो आकाशीय पिण्डले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेका वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई नै गुरुत्व बल भनिन्छ। प्रश्न नम्बर झ, गुरुत्व प्रवेग परिभाषित गर्नुहोस्। गुरुत्व प्रवेग है। उत्तर, स्वतन्त्र रूपले पृथ्वीको सतहतिर खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। स्वतन्त्र रूपले पृथ्वीको सतहतिर खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। प्रश्न नम्बर ञ। प्रश्न नम्बर यामा भनेको छ स्वतन्त्र खसाइ भनेको के हो? स्वतन्त्र खसाइ भनेको के हो भनेको छ। यसका दुईवटा उदाहरण पनि लेख्नुपर्ने छ। उत्तर, कुनै पनि वस्तु बाह्य अवरोध बिना खस्नुलाई स्वतन्त्र खसाइ भनिन्छ। कुनै पनि वस्तु बाह्य अवरोध बिना खस्नुलाई स्वतन्त्र खसाइ भनिन्छ। यसका दुईवटा असर निम्न छन्। नम्बर उदाहरण निम्न छन्। नम्बर 1, उडिरहेको हवाई जहाजबाट एउटा ठुलो ढुङ्गा पृथ्वीतिर खसाल्दा ढुङ्गाको अवस्था स्वतन्त्र खसाइ हो। नम्बर 2, एलिभेटरको प्रयोग गरेर माथिल्लो तलाबाट तल्लो तलातिर जानु स्वतन्त्र खसाइ हो। यसरी हामीहरूले स्वतन्त्र खसाइको परिभाषा र दुईवटा उदाहरण पनि लेखेका छौँ। प्रश्न नम्बर ट। प्रश्न नम्बर टमा भनेको छ कस्तो अवस्थामा वस्तुको खसाइ स्वतन्त्र हुन्छ? उत्तर, बाह्य अवरोध नभएको अवस्थामा अथवा गुरुत्व प्रवेगको स्वतन्त्र हुन्छ। तपाईले एउटै लेख्दा हुन्छ यहाँ, बाह्य अवरोध नभएको अवस्थामा स्वतन्त्र खसाइ हुन्छ, अर्थात् खसाइ स्वतन्त्र हुन्छ वस्तुको भनेर लेख्दा पुग्छ। मैले यहाँ दुईटै लेखेको छु, गुरुत्व प्रवेग पनि। बाह्य अवरोध नभएको अवस्थामा अथवा गुरुत्व प्रवेगको गतिमा खस्दा वस्तुको खसाइ स्वतन्त्र हुन्छ। प्रश्न नम्बर 6, प्वाख र सिक्काको प्रयोगको निष्कर्ष लेख्नुहोस्। उत्तर, प्वाख र सिक्काको प्रयोगको निष्कर्ष निम्नानुसार छ, अर्थात् अनुसार हावाको अवरोध नभएको अवस्थामा खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग वस्तुको पिण्डमा निर्भर नगर्ने हुँदा गरुङ्गो वा हलुको प्वाख र सिक्का दुवै वस्तु एउटै समयमा सतहमा पुग्दछन्। यदि तिनीहरू एउटै उचाइबाट खसाइएको छ भने त्यस्तो अवस्थामा उत्पन्न हुने अर्थात् उत्पन्न प्रवेग जुनसुकै वस्तुमा पनि समान हुन्छ। यो भनेको प्वाख र सिक्काको निष्कर्ष हो। प्रश्न नम्बर ड, तौल विहीनता भनेको के हो? उत्तर, स्वतन्त्र खसाइको अवस्थामा वस्तु तौलविहीन हुनुलाई तौलविहीनता भनिन्छ। स्वतन्त्र खसाइको अवस्थामा वस्तु तौलविहीन हुनुलाई तौलविहीनता भनिन्छ। प्रश्न नम्बर ढ, प्रश्न नम्बर ढमा भनेको छ गुरुत्व बलका चारवटा असर उल्लेख गर्नुहोस्। उत्तर, गुरुत्व बलका चारवटा असर निम्न छन्। नम्बर 1, गुरुत्व बलले गर्दा नै हामी गोलो पृथ्वीमा हिँड्न र उभिन सक्छौँ। नम्बर 2, गुरुत्व प्रवेगको अस्तित्व हुनु पनि गुरुत्व बलको असर हो। नम्बर 3, पृथ्वीको सतहमा घर, भवन, पुल, कल कारखाना आदि बनाउन सम्भव हुनु पनि गुरुत्व बलको असर हो। नम्बर 4, वस्तुमा तौल पनि गुरुत्व बलले गर्दा नै हुन्छ। यसरी हामीले गुरुत्व बलका चारवटा असर लेखेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर अ। प्रश्न नम्बर अमा फेरि हामीले समीकरण प्रमाणित गर्नुपर्नेछ है। अब यसै अनुसार हामीले अब यहाँ समीकरण प्रमाणित गर्छौँ। पहिला प्रश्न पढौँ, त्यसपछि फेरि बुझाउने छु। पृथ्वीको गुरुत्व प्रवेगको मान यसको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक जी इन्भर्सली I square हुन्छ भनी देखाउन आवश्यक समीकरण प्रमाणित गर्नुहोस्। के भन्यो हामीलाई? पृथ्वीको गुरुत्व प्रवेगको मान यसको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक, पृथ्वीको गुरुत्व प्रवेगको मान यसको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक G inversely to R square हुन्छ भनी हामीले देखाउनका लागि एउटा समीकरण प्रमाणित गर्नुपर्छ, अर्थात् G inversely to R square प्रमाणित गर्नुपर्ने छ। यो प्रमाणित गर्नुपर्ने G directly proportional to 1 upon R square prove गर्नुपर्ने छ। अब हामीहरू यहाँ प्रमाणित गर्छौँ है। उत्तर, मानौ कुनै गरुङ्गो आकाशीय वस्तु पृथ्वीको पिण्ड एम, क्यापिटल एम है, र अर्धव्यास आर छ। उक्त आकाशीय वस्तुको सतहमा कुनै सानो वस्तु जसको पिण्ड एम र यसले भने अब ती दुई वस्तु बीचको गुरुत्वाकर्षण बल। गरुङ्गो आकाशीय वस्तु पृथ्वीको पिण्ड क्यापिटल एम छ र अर्धव्यास आर छ। उक्त आकाशीय वस्तुको सतहमा कुनै सानो वस्तु जसको पिण्ड एम छ भने अब ती दुई वस्तु बीचको गुरुत्वाकर्षण बल। पहिला हामीले यहाँ चित्र हेरौँ। यो एउटा के भयो? आकाशीय वस्तु अर्थात् पृथ्वीको पिण्ड, यसलाई ठुलो एम अर्थात् क्यापिटल एम, त्यसपछि अर्धव्यास यो भयो र यसलाई आर, यसलाई पनि बुझ्नुभयो तपाईँले यो आर भन्ने कुरा। र सानो पिण्ड छ नि जुन, त्यो भनेको याम। अब यति कुरा बुझिसकेपछि तपाईँले यो चित्र बनाउनु पनि जान्नु होला है, यो पनि प्रमाणित गर्ने आयो भने चित्र बनाउन सिक्नुपर्छ। अब हामीले गुरुत्वाकर्षण बल लेख्यौँ, एफ बराबर जी याम याम, अर्थात् तपाईँले बुझ्नु पर्यो G M M, G capital M small M upon R square. समीकरण 1, आर बराबर डी हुन्छ, तपाईँलाई थाहा छ है। अब तपाईँले के बुझ्नु होला भनेपछि एफ बराबर जी याम याम, मैले यहाँ एम एम भनेर त पढ्ने छु, तर तपाईँले एउटा क्यापिटल र यसमा लेखेको कुराबाट बुझ्नु होला है। एफ बराबर G M M upon R square समीकरण 1 भयो। कुनै पनि आकाशीय वस्तुले आफ्नो वस्तुलाई आफूतिर तान्न लगाएको बल वस्तुको तौलसँग बराबर हुन्छ। कुनै पनि आकाशीय वस्तुले अर्को वस्तुलाई आफूतिर तान्न लगाएको बल वस्तुको तौलसँग के हुन्छ? बराबर हुन्छ। जसमा एफ बराबर डब्लु, एफ बराबर डब्लु भयो र डब्लु भनेको के हो त? एमजी हो। एफ बराबर एमजी समीकरण 2। तपाईँले जी भनेको के हो? गुरुत्व प्रवेग हो। अब तपाईँले यो जी को ठाउँमा के अरू केही बुझ्नु भएको छ? तपाईँ पक्कै पनि जी भनेको गुरुत्व प्रवेग हो, प्रवेग त प्रवेग हो, यामे भयो। एफ बराबर के भयो? यामे पनि भयो। यो न्युटनको चाल सम्बन्धी दोस्रो नियम अनुसार पनि प्रुभ गर्न सकिन्छ है। मैले यहाँ एमजी अनुसार नै गरेको छु। एफ बराबर एमजी भयो, डब्लु बराबर एमजी हुन्छ, त्यसैले है एफ बराबर एमजी भयो, समीकरण 2 भयो। अब हामीले के गर्ने भनेपछि दुईबाट राख्ने भनेको यो समी एक छ नि, यसमा यो याफ छ नि, यो याफको मान हामीले समीकरण दुईबाट राख्ने। समी एकमा याफको मान समी दुईबाट राख्दा जुन यस प्रकार छ, समी हामीले यस एकको मान याफको मान एकमा याफको मान यो समीकरण एक छ नि जुन, यसमा यो याफ छ नि, याफ यसको ठाउँमा के राख्यौँ त? एमजी राख्यौँ। यो बराबर G M M upon R square, त्यो तपाईँलाई थाहा छ। अब यो G M M cancel, G M M छ अपन are square छ, एमजी छ यहाँ, यो हामीले यहाँबाट राखेका है। अब त्यसपछि एम एम क्यान्सल हुन्छ, अर्थात् भाग भएर यो कट्छ, त्यसैले यसलाई र यसलाई हामीले काटिदियौँ। त्यसपछि के भयो त? जी बराबर जिएम अपन are square भयो। यो के भयो? समीकरण 3 भयो। अब हामीलाई थाहा छ जी र एम के हुन्छ? स्थिर हुन्छ। जहाँ जी र एम स्थिर हुन्छन्, G directly proportional 1 upon R square proof, अर्थात् G inversely to R square proof भएको छ। G directly proportional to 1 upon R square proof गरेका छौँ। तपाईँले यहाँ नबुझेको कुरा केही छ जस्तो लागेन मलाई। अब तपाईँले बुझ्नु पर्यो, यो चित्र बनाउन जान्नु पर्यो, अनि यो पिण्ड याम के हो, सानो याम के हो, अनि आर के हो, यसलाई बुझ्नु पर्यो। यति धेरै बुझाएर गरिरहेको छु, तर नबुझेको कुरा छ भने कमेन्ट गर्नु होला। यो याम याम भाग भएर क्यान्सल भएको है। अब हामीले यतिसम्म त सबै अगाडिकै सबै दोहोरिन्छ, तर यो छ नि यो यसमा यस्तो 1 अपन are square prove गर्ने बेला तपाईँले समीकरण एक मान्नुभयो भने त्यसलाई तपाईँले समीकरण त्यो याफको त्यो समीकरण दुईमा जुन याफको मान निकाल्नुहुन्छ नि त्यसलाई समीकरण एकमा राखिदिने। यो याफ बराबर हामीले एमजी राखेका छौँ यसको ठाउँमा, त्यही राखेर एम एम क्यान्सल भएर जिएम अपन are square भयो जी बराबर। त्यसपछि जी र एम स्थिर हुन्छन्, त्यसैले G directly proportional to 1 upon R square prove भएको छ। अब तपाईँले पक्कै पनि बुझ्नुभयो होला, केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नुहोला। अब हेर्दैछौँ हामीहरू नेक्स्ट प्रश्न, अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर तमा भनेको छ गुरुत्व प्रवेगलाई प्रभाव पार्ने कारक तत्त्वहरू उल्लेख गर्नुहोस्। गुरुत्व प्रवेगलाई प्रभाव पार्ने कारक तत्त्वहरू। नम्बर 1, आकाशीय वस्तुको अर्धव्यास, आकाशीय वस्तुको अर्धव्यास। नम्बर 2, आकाशीय वस्तुको पिण्ड। प्रश्न नम्बर 6, पृथ्वीको सतहमा गुरुत्व प्रवेग 9.8 metre per second square हुन्छ भन्नाले के बुझिन्छ? अब तपाईँले यो कुरा बुझ्नु पर्यो, 9.8 metre per second square गुरुत्व प्रवेगको मान हुन्छ पृथ्वीको सतहमा, यो भन्नाले के हो? उत्तर, पृथ्वीको सतहमा गुरुत्व प्रवेग 9.8 metre per second square हुन्छ भन्नाले कुनै पनि वस्तुलाई स्वतन्त्रपूर्वक पृथ्वीको सतहतिर खसाल्दा प्रत्येक सेकेन्डमा त्यस वस्तुको गति 9.8 मिटर पर सेकेन्डका दरले बढ्दै जान्छ भन्ने बुझिन्छ। प्रश्न नम्बर द, प्रश्न नम्बर दमा फेरि हामीले गणितीय रूपमा अर्थात् समीकरण नै यसमा गणितीय रूपमा लेख्नुपर्नेछ। यो पनि अलिकति इम्पोर्टेन्ट छ र यो पनि हामीले बुझ्नुपर्ने कुरा छ। यसमा झन् यसलाई स्पष्ट तरिकाले बुझाउने छु मैले, त्यसैले तपाईँले यसमा स्किप नगरिदिनु होला। प्रश्न पढौँ है पहिला। चन्द्रमाको पिण्ड पृथ्वीको पिण्डको लगभग 81 गुणा कम छ। चन्द्रमाको पिण्ड पृथ्वीको पिण्डको लगभग 81 गुणा कम छ र यसको अर्धव्यास पृथ्वीको अर्धव्यासको लगभग 3.7 गुणा कम छ। यदि पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खाँच्न सकियो भने यसको गुरुत्व प्रवेगमा के असर पर्छ? गणितीय रूपमा व्यक्त गर्नुहोस् भनेको छ। चन्द्रमाको पिण्ड पृथ्वीको पिण्डको लगभग 81 गुणा कम छ र यसको अर्धव्यास पृथ्वीको अर्धव्यासको लगभग 3.7 गुणा कम छ। यो बुझ्नुभयो तपाईँले। यदि पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खाँच्न सकियो भने पृथ्वी छ नि त्यसलाई चन्द्रमाको पृथ्वीको आयतन, अब जस्तै तपाईँलाई थाहा छ पृथ्वीलाई चन्द्रमा त बनाउन सकिँदैन, यो एउटा हामीले यहाँ यो प्रुभ गर्नका लागि अर्थात् यहाँ बुझाउनका लागि मात्र, केही कुरा बुझ्नका लागि मात्र हो यहाँ। अब हामीले पृथ्वीको आयतन छ नि त्यसलाई दबायौँ अर्थात् खाँद्यौँ भने चन्द्रमाको आयतन बराबर खाँद्न सकियो भने यसको गुरुत्व प्रवेगमा के असर पर्छ गणित रूपमा व्यक्त गर्नुहोस् भनेको छ। अहिले एकैछिनमा बुझाउने छु, पहिला हामीहरू सुरुवात गरौँ लेख्न है। उत्तर, यहाँ प्रश्न अनुसार मानौ पृथ्वीको पिण्ड एम र यसको अर्धव्यास आर छ। तपाईँले बुझ्नु पर्यो पृथ्वीको पिण्ड क्यापिटल एम र यसको अर्धव्यास क्यापिटल आर छ अहिलेको लागि है। हामीले माने अनुसार पृथ्वीको पिण्ड एम छ र यसको अर्धव्यास आर छ अहिलेको लागि, र अर्को फेरि हामीले स्मल एम र स्मल are मान्नुपर्ने हुन्छ। अब यो बुझिसकेपछि तपाईँले मानेको कुरा त बुझ्नुभएको छ पक्कै पनि। अब यो बुझिसकेपछि तपाईँले नाउ पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान, अब पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान हामीलाई थाहा छ जी बराबर GM upon R square, G बराबर जिएम अपन are square हुन्छ। अब त्यसपछि जी बराबर जिएम अपन are square समीकरण 1।
यो मैले लेखेँ अहिले यो प्रवेगको मान भनेर, त्यसपछि यसलाई समीकरण 1 माने, तपाईँले ए एमै मान्दा पनि केही गल्ती हुँदैन है। जी बराबर जिएम अपन are square समीकरण 1 भएको छ। अब हामीले बुझ्नुपर्ने कुरा यही छ, यो त अहिले यो त सामान्य हामीले अगाडि बुझेको कुरा हो है। पृथ्वीको पिण्डलाई क्यापिटल एम मान्यौँ अनि यसको अर्धव्यासलाई क्यापिटल आर मानेका छौँ पहिलोमा। त्यसरी पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान हामीलाई थाहा छ, जी बराबर जिएम अपन are square, अनि यसलाई समीकरण 1 मानिदिएको। यो त हामीले अगाडि पछाडि अगाडि गरेको कुरा मै छ, सीमित छ, अर्थात् अगाडि हामीले पढेको कुरामै सीमित छ। अब हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ, पृथ्वी जस्तै यो अब तपाईँलाई मैले बुझाउनका लागि यहाँ केही प्रयोग समेत देखाउँछु। यो के हो? यो पृथ्वी हो, अर्थात् यो पृथ्वीको पिण्ड हो, यो पृथ्वीको पिण्ड हो र यो पृथ्वीको अर्धव्यास हो। यो पृथ्वीको पिण्ड हो, यसलाई देखिराखेन है, त्यसैले तपाईँले हेर्नु होला, माउसका यता यहाँ छ, त्यसो यता लगिरहेको छु मैले, त्यहाँ हेर्नु होला। यो पृथ्वीको पिण्ड हो, यो पृथ्वीको पिण्ड हो, यो पृथ्वीको अर्धव्यास हो। अहिलेको लागि यो क्यापिटल आर हो, हामीले माने अनुसार यो क्यापिटल र यो क्यापिटल एम हो भने अब हामीले यो पृथ्वी छ नि, यसलाई खाँद्ने, यसलाई खाँद्ने, यसलाई खाँद्ने र यसलाई खाँदिसकेपछि हामीले यत्रो बनायौँ, यो चन्द्रमा जत्रो बनायौँ, यसलाई खाँदेर यति बनायौँ र बनाएर यसमा केही परिवर्तन भएन। जस्तै हामी पृथ्वीभित्र बसेका छौँ, हामीलाई कसैले पुचुक्कै दबायो भने हामीहरू त्यहाँभित्र मरौँ न, त्यो आफ्नो ठाउँमा छ, तर हामीहरू त्यहाँबाट बाहिर साहिर कतै जाँदैन, त्यसको पिण्ड त उत्ति नै हुन्छ, पिण्ड त जहाँ पनि उत्ति नै हुन्छ, तपाईँलाई थाहा छ। हो, त्यही हो तपाईँलाई बुझाउन खोजेको कुरा। यो पृथ्वी भयो, अर्थात् पृथ्वीको पिण्ड क्यापिटल एम हो यो, अनि यो अर्धव्यास हो, यो क्यापिटल आर, यो क्यापिटल एम हो। अब यो पृथ्वीलाई हामीले खाँद्यौँ, पृथ्वीलाई यसरी खाँद्यौँ र यसलाई चन्द्रमा जत्रो बनायौँ भने पृथ्वीको आयतन र चन्द्रमाको आयतन अहिलेको लागि बराबर छ। हामीले खाँद्यौँ, यो अब वास्तवमा खाँदिन सक्दैन, यो खाँदिन्न कहिले पनि। हामीले अहिलेको यहाँको लागि हिसाबमा गर्नुपर्ने हुनाले हामीले यहाँ अहिले खाँद्यौँ। यो पृथ्वी भयो र यसलाई हामीले, यो पृथ्वीको पिण्ड यति धेरै छ, यो पृथ्वीको पिण्ड र यसलाई हामीले खाँद्यौँ, खाँद्यौँ र खाँद्यौँ भने आयतनमा केही फरक आयो त? केही फरक आएन। हो, हामीले बुझ्नुपर्ने कुरा यही छ, पृथ्वीको चन्द्रमाको पिण्ड पृथ्वीको पिण्डको लगभग 81 गुणा कम छ र यसको अर्धव्यास पृथ्वीको अर्धव्यासको लगभग 3.7 गुणा कम छ। यदि पृथ्वीलाई चन्द्रमाको आयतन हुने गरी, आयतन बराबर हुने गरी खाँदियो भने, यो पृथ्वी छ नि, यो पृथ्वी, यसलाई चन्द्रमाको आयतन हुने बराबर हुने गरी खाँदियो, यसलाई खाँद्यौँ भने हामीले खान सक्यौँ भने यसको गुरुत्व प्रवेगमा के असर पर्ला भनेको छ। अब तपाईँले बुझ्नु पर्यो, यो पृथ्वीको पिण्ड छ, यसलाई क्यापिटल एम मानेका छौँ र यो अर्धव्यास आर छ, क्यापिटल आर मानेका छौँ। अब हामीले यसलाई खाँद्यौँ, यसलाई खाँद्यौँ भने चन्द्रमाको आयतन बराबर हुने गरी खाँद्यौँ भने केही परिवर्तन आयो? पिण्डमा केही पनि परिवर्तन आएन, तर अर्धव्यासमा परिवर्तन आयो। किनकि अब तपाईँलाई थाहा छ अघि अर्धव्यास कति थियो, यति यहाँ यो ठुलो यो पृथ्वीको पिण्ड क्यापिटल एमको एम अर्थात् यो पिण्ड यति छ र यसको अर्धव्यास यत्रो यति छ, तपाईँले अहिले यहाँ देख्नु भएको छ। अब यसलाई खाँद्यौँ भने हामीले पिण्डलाई खाँद्यौँ र चन्द्रमाको आयतन हुने बराबर हुने गरी खाँद्यौँ यसलाई पृथ्वीलाई भने यसमा यो आयतन छ नि, यसमा केही परिवर्तन आएन, अर्थात् पिण्डमा केही परिवर्तन आएन, तर अर्धव्यास त अघि ठुलो पिण्ड अर्थात् क्यापिटल एमको त यहाँदेखिको यत्रो पिण्ड थियो नि त, यत्रो पिण्ड, र अहिले हामीले यसलाई खाँदाखेरि यो यति यत्रो बनायौँ हामीले खाँदेर, तर अर्धव्यास भने उही लामो अलिकति अर्धव्यासमा फरक भयो तर पिण्डमा केही फरक भएन। यही कुरा बुझ्नुपर्ने हो। खाँद्यो भने अर्धव्यासमा फरक भयो, पिण्डमा केही फरक भएन, यही कुरा तपाईँले बुझ्नुपर्ने हो। फेरि लास्ट देखाउँदैछु, यो पृथ्वीको पिण्ड क्यापिटल एम भयो, यसलाई यो क्यापिटल आर भयो भने यसलाई खाँद्यौँ हामीले, खाँद्यौँ भने यसलाई यत्रो बनायौँ, आयतन बराबर हुने गरी खाँद्यौँ, पृथ्वीलाई चन्द्रमाको आयतन हुने गरी बराबर खाँद्यौँ, तर याममा भने केही परिवर्तन भएन, आरमा भने परिवर्तन भयो। अब तपाईँले बुझ्नु पर्यो यो सानो भयो नि जुन, यसलाई हामीले स्मल एम मान्छौँ र यसलाई अब के मान्छौँ, स्मल are मान्छौँ। त्यही हो कुरा। पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खाँदियो भने उक्त अवस्थामा यसको पिण्ड एम, यो क्यापिटल एम हो, यसको पिण्ड बराबर एम नै भयो। मैले यहाँ सिधै लेखिदिएको छु, यसको पिण्ड एम हो मानेको हामी अहिले मैले माने अनुसार यसको पिण्ड एम हो, क्यापिटल स्मल एम हो, बराबर एम नै भयो र अर्धव्यास आर बराबर are upon 3.7 भयो, स्मल are बराबर are upon 3.7 भयो, क्यापिटल are upon 3.7, यहाँ 3.7 गुणा कम गरेको छ है, कम छ, त्यसैले यो भयो। तर यो पृथ्वीको यो पिण्ड छ नि जुन पृथ्वीको पिण्ड, यसलाई खाँद्यौँ र हामीले अर्थात् यसको आयतन हुने गरी बराबर हुने गरी खाँद्यौँ भने यसमा केही परिवर्तन आएन पिण्डमा, त्यसैले हामीले यो याम भनेको नै क्यापिटल याम हो भनेर मैले यहाँ बुझाउन मात्र खोजेको हो। अनि आर स्मल are भनेको are upon 3.7 हुन्छ। जी बराबर जिएम अपन are square अनुसार अब के गर्ने हामीले, यस्तो अवस्थामा गुरुत्व प्रवेग निम्न अनुसार हुन्छ। के हुन्छ गुरुत्व प्रवेग? अब मैले यहाँ लामो तरिकाले यहाँसम्म लेखेको छु, तपाईँले बुझाउने प्रयास गर्नेछु, अलिकति नबुझिने खालको तपाईँलाई यहाँ महसुस हुन सक्छ। अब मैले यहाँ जी मात्र मानेको थिएँ, यहाँ मैले जी1 मानेको भए यहाँ जी2 मान्थेँ, तर यहाँ जी मात्र मानेकाले यहाँ जी ड्यास माने। जी ड्यास बराबर GM upon R square छ। GM जस्ता जस्तै लेख्यौँ, जी बराबर GM लेख्यौँ, अपन are भनेको कति छ? Are square भनेको R upon 3.7, 3.7 को स्क्वायर गऱ्यौँ, बराबर GM लेख्यौँ जस्ता जस्तै अपन स्क्वायर अपन 3.69। अब तपाईँले के कुरा बुझ्नु होला भनेपछि यो जीको ठाउँमा जी ड्यास आएको हो, बराबर जी स्मल एम लेख्दा पनि हुन्छ, स्मल एम लेखे पनि एम मान त हामीले यही राख्ने हो, त्यसैले यही राखिदिएँ मैले। अनि अपन are upon 3.7 को होल स्क्वायर यो तपाईँले देख्नुभएको छ। GM upon are square भयो र 3.7 को स्क्वायर गर्दाखेरि 13.69 हुन्छ है, बराबर। अनि यो 13.69 यता लेख्यौँ र हामीले यो are square छ नि, यो are square छोडिदियौँ यता, GM जस्ता जस्तै राख्यौँ, बराबर यो 3.69 यता राख्यौँ र यो GM छ नि जुन, यो GM upon are square यो भनेको के हो त? जी हो। अर्थात् मैले यहाँ लेखेको छु, यो भनेको के हो त? जी बराबर GM upon R square from equation 1। Equation समीकरण 1बाट थाहा छ हामीलाई GM upon are square भनेको जी हो र यसको यो GM upon are square ठाउँमा जी राख्यौँ, जीको मान कति हो? 9.8 हो, त्यो राख्यौँ र यसलाई गुणन गर्दाखेरि कति आयो? Therefore G dash equal to 1 अर्थात् 134.16 meter per second square भयो। अब तपाईँले यहाँ पक्कै पनि सरल गरेको अर्थात् यो हल गरेको बुझ्नुभयो होला, पक्कै पनि बुझ्नुभयो होला। जी ड्यास बराबर GM upon यिनीहरूको मान राखेको are square, are square भनेको are upon 3.7 को स्क्वायर भयो, बराबर GM upon R square upon 13.69 भयो, बराबर 13.69 जस्ता जस्तै यो यता भयो र यसमा GM जस्ता जस्तै अपन are square भयो। GM upon are square भनेको के हो त? जी हो। 13.69 इन्टु जी गऱ्यौँ अनि 13.69 इन्टु 9.8 गऱ्यौँ, जीको मान राख्यौँ, त्यसपछि जी ड्यास बराबर 134.16 मिटर पर सेकेन्ड स्क्वायर है। अर्थात् अब हामीले के लेख्न सक्छौँ अन्तिममा? Therefore यदि पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खाँद्न सकियो भने यसको गुरुत्व प्रवेग 134.16 meter per second square हुन्छ। यसमा पनि मैले धेरै नै बुझाएको छु, तपाईँले पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। केही कुरा कन्फ्युजन छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ है। यति लामो उत्तर लेखेका छौँ। अनि तपाईँले अब भिडियोलाई लाइक पनि गरिदिनुहोस्। तपाईँले मेरो यहाँ अलिकति केही समस्या पनि देख्नुभयो होला, लाइक गरिदिनुहोस् यस्तोको लागि। अब यो निकालेको छ नि, तपाईँले यतिमा छोड्दा पनि हुन्छ, यति लेख्दा पनि झन् राम्रो हुन्छ है। अब यसलाई सल्युसन गरिसकेका छौँ हामीले। अब नेक्स्ट प्रश्नमा जाउँ। प्रश्न नम्बर ध। प्रश्न नम्बर धमा भनेको छ बाहिरी अन्तरिक्षमा एउटा, यसलाई ध्यान दिनु होला, बाहिरी अन्तरिक्षमा एउटा 1 केजीको वस्तुमा हुने गुरुत्व प्रवेग 2 मिटर पर सेकेन्ड स्क्वायर र छ। उक्त स्थानमा 10 केजीको वस्तुमा हुने गुरुत्व प्रवेग कति हुन्छ तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। उत्तर, समान दूरीमा भएका जुनसुकै वस्तुमा गुरुत्व प्रवेगको कारणले उत्पन्न हुने गुरुत्व प्रवेग समान नै हुन्छ। जी बराबर GM upon R plus H को होल स्क्वायर। तसर्थ यदि बाहिरी अन्तरिक्षमा 1 केजीको वस्तुलाई 2 मिटर पर सेकेन्ड स्क्वायरको गुरुत्व प्रवेग उत्पन्न हुन्छ भने 10 केजी पिण्ड भएको वस्तुमा पनि 2 मिटर पर सेकेन्ड स्क्वायरको गुरुत्व प्रवेग नै उत्पन्न हुन्छ। जी बराबर GM upon R plus H को होल स्क्वायर अनुसार यदि बाहिरी अन्तरिक्षमा 1 केजीको वस्तुमा 2 मिटर पर सेकेन्ड स्क्वायरको गुरुत्व प्रवेग उत्पन्न हुन्छ भने 10 केजीको पिण्डको भएको वस्तुमा चाहिँ 2 मिटर पर सेकेन्ड स्क्वायरकै गुरुत्व प्रवेग नै उत्पन्न हुन्छ। यसलाई पनि देखेका छौँ। अब हेर्दैछौँ नेक्स्ट प्रश्न अर्थात् प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा भनेको छ एकजना मानिसले आफूसित भएको वस्तुको पिण्ड र तौल पहिले हिमालमा मापन गरे र पछि पुनः तराई भागमा आएर मापन गरे। उनको पिण्ड र तौल मापन गर्दा प्राप्त हुने तथ्याङ्कको तुलना गर्नुहोस्। उत्तर, कुनै वस्तुको पिण्ड यसमा रहेका अणुहरूको सङ्ख्या र तिनीहरूको भारमा निर्भर रहने हुँदा संसारको जुनसुकै कुनामा पनि पिण्डको मान स्थिर हुन्छ, घटबढ हुँदैन। तसर्थ उक्त वस्तुको पिण्ड हिमालमा र तराईमा मापन गर्दा एउटै नतिजा आउँछ। कुनै वस्तुको तौल उक्त वस्तुको पिण्ड र गुरुत्व बलको कारण त्यसमा उत्पन्न हुने प्रवेग गुरुत्व प्रवेग जीमा निर्भर हुन्छ। वस्तुको पिण्ड स्थिर हुन्छ भने गुरुत्व प्रवेगको मान घटबढ हुन्छ। हिमालमा गुरुत्व प्रवेग जी बराबर GM upon R plus H को होल स्क्वायरको मान कम हुन्छ भने तराईमा गुरुत्व प्रवेग जी बराबर GM upon are स्क्वायरको मान बढी हुन्छ। तसर्थ उक्त वस्तुको तौल डब्लु बराबर एमजी अनुसार हिमालमा कम र तराईमा बढी हुन्छ। उक्त मानिसको के पिण्ड तौल आफूले पहिला हिमालमा नापेको रहेछ, फेरि तराईमा आएर नापेपछि के हुन्छ त? कम र हिमालमा कम र तराईमा बढी हुन्छ। तुलनासहित लेखेका छौँ। प्रश्न नम्बर प। प्रश्न नम्बर पमा भनेको छ, एकजना विद्यार्थीले डिजिटल तराजुमा जोखेर पहाडी भेगबाट सुन्तला किनेर तराईमा ल्याई बेच्दा फाइदा हुने युक्ति बताए। उनको त्यो पुष्टि हामीले वैज्ञानिक तथ्यका आधारमा सही रहेछ वा रहेनछ भनेर पुष्टि गर्नुपर्ने, सही रहे नरहेको पुष्टि गर्नुपर्नेछ। अब तपाईँले के कुरा बुझ्नुहोला भनेपछि एकजना विद्यार्थीले डिजिटल तराजुमा जोखेर पहाडी भेगबाट सुन्तला किनेर तराईमा ल्याएर बेचे, अर्थात् बेच्दा फाइदा हुन्छ, अर्थात् बेच्दा फाइदा हुने युक्ति बताए भने त्यो सही छ कि छैन वैज्ञानिक तथ्यका आधारमा हामीले पुष्टि गर्नुपर्नेछ। उत्तर, डिजिटल तराजुको प्रयोग पिण्ड नाप्न गरिन्छ, तर वस्तुको पिण्ड संसारको जुनसुकै किनारामा पनि स्थिर वा समान हुन्छ। यसकारण अर्थात् त्यसकारण पहाडी भेगबाट सुन्तला किनेर तराईमा ल्याई बेच्दा सुन्तलाको पिण्ड समान हुने हुँदा फाइदा हुँदैन। तसर्थ डिजिटल तराजुमा जोखेर पहाडी भेगबाट सुन्तला किनेर तराई ल्याई बेच्दा फाइदा हुने कुरो वैज्ञानिक तथ्यका आधारमा सही छैन। प्रश्न नम्बर ख। प्रश्न नम्बर ख भनेको छ, प्यारासुट प्रयोग गरी हवाईजहाजबाट पृथ्वीमा हाम फाल्दा सुरक्षित अवतरण कसरी सम्भव हुन्छ? के चन्द्रमाको सतहमा पनि प्यारासुटबाट सुरक्षित अवतरण गर्न सकिन्छ अर्थात् सम्भव छ? कारणसहित लेख्नुहोस् भनेको छ। उत्तर, मानिसले प्यारासुट प्रयोग गरी हवाईजहाजबाट पृथ्वीमा हाम फाल्दा हावाको अवरोधको कारणले प्यारासुट खुल्दछ र यसको भित्री सतहको तल्लो क्षेत्रमा हावाको अवरोध अर्थात् ऊर्ध्वचाप, ठुलो क्षेत्रमा हावाको अवरोध अर्थात् ऊर्ध्वचाप बढी लाग्ने भएकाले यसको गति कम भई बिस्तारै जमिनतिर खस्दछ। त्यसैले कुनै चोट पटक नलागी सुरक्षित अवतरण गर्न सकिन्छ। तर चन्द्रमाको सतहमा वायुमण्डल नभएको हुँदा प्यारासुटबाट चन्द्रमाको सतहबाट हाम फाल्दा यो गुरुत्व प्रवेगको मान बराबर नै चन्द्रमामा खस्दछ, तर हामीलाई चोटपटक लाग्ने सम्भावना बढी हुन्छ। तसर्थ चन्द्रमाको सतहमा प्यारासुटबाट सुरक्षित अवतरण गर्न सम्भव छैन अर्थात् हुँदैन। प्रश्न नम्बर ब जुन अन्तिम प्रश्न रहेको छ, यसमा पनि हामीले गणितीय रूपमा अर्थात् यस्तै खालको कुरा लेख्नुपर्नेछ। प्रश्न नम्बर बमा भनेको छ, पृथ्वीमा गुड्दै गरेका वस्तुमा उत्पन्न हुने प्रवेग उक्त वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ र पृथ्वीको सतहतिर खसिरहेको वस्तुका लागि भने उत्पन्न प्रवेग उक्त वस्तुको पिण्डमा निर्भर हुँदैन, किन भनेर सोधेको छ। पृथ्वीमा गुड्दै गरेको वस्तुमा उत्पन्न हुने प्रवेग उक्त वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ, तर पृथ्वीको सतहतिर खसिरहेको वस्तुका लागि भने उक्त प्रवेग के हुन्छ त? वस्तुको पिण्डमा निर्भर हुँदैन, किन भनेर सोधेको छ। उत्तर, यसमा पनि हामीले समीकरण अनुसार गर्नेछौँ। अगाडि गरेको तरिकाले भएकाले म यहाँ धेरै बुझाउँदिनँ। मानौ कुनै गह्रौँको आकाशीय वस्तु पृथ्वीको पिण्ड क्यापिटल एम र अर्धव्यास आर छ। उक्त आकाशीय वस्तुको सतहमा कुनै वस्तु जसको पिण्ड स्मल एम छ भने अब ती दुई वस्तु बीचको गुरुत्वाकर्षण बल एफ बराबर G M M upon R square अघि गरेको थिएँ मैले, तपाईँले बुझ्नुभयो होला पक्कै पनि। एफ बराबर G capital M small M upon R square समीकरण 1, आर बराबर डी तपाईँलाई थाहा छ। त्यसपछि कुनै पनि आकाशीय वस्तुले अर्को वस्तुलाई आफूतिर तान्न लगाएको बल वस्तुको तौलसँग बराबर हुन्छ। त्यही एफ बराबर डब्लु भयो, एफ बराबर एमजी समीकरण 2 भयो। यो समीकरण 1, यो समीकरण 2। समी 1मा एफ को मान समी 2बाट राख्दा अघिको कुरा हो, यो एफ को मान छ नि एमजी, यो एमा राख्यौँ हामीले, एमजी बराबर G M M upon R square, M M के भयो? क्यान्सल भयो। जी बराबर GM upon are square. अब यस अनुसार के लेख्छौँ भने हामीले जी यहाँ अर्थात् जहाँ जी र एम स्थिर हुन्छ, G directly proportional to 1 upon R square भयो। समीकरण 3 अनुसार जी बराबर GM upon are square हुन्छ, जहाँ खसिरहेको वस्तुको पिण्ड एम छैन। तसर्थ पृथ्वीमा गुड्दै गरेको वस्तुमा उत्पन्न हुने प्रवेग उक्त वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ, तर पृथ्वीको सतहतिर खसिरहेको वस्तुको लागि भने उत्पन्न हुने प्रवेग उक्त वस्तुको पिण्डमा निर्भर हुँदैन। यससँगै हामीले नयाँ पाठ्यक्रम 2080-4 कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको 21/7 मा रहेको चाल र बल मोसन एन्ड फोर्स पाठ अन्तर्गत रहेको अभ्यासलाई सल्भ गरेका छौँ। प्रश्न नम्बर 4मा धेरै प्रश्नहरू थिए, तपाईँले पक्कै पनि बुझ्नुभयो होला। सबैको उत्तर आज क्लासको भिडियोमा तपाईँलाई मैले दिएको छु। तपाईँले केही पनि कुरामा कन्फ्युजन अर्थात् तपाईँले नबुझेको कुरा छ भने कमेन्ट गरेर सोध्नुहोला। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। यो पाठ बनाउन धेरै नै मेहनत परेको छ, यो मेहनतको लागि लाइक गर्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।